नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। नेपाल प्रहरीको तथ्याङ्क अनुसार हरेक वर्ष बलात्कारका घटना बढिरहेका छन्। यो अपराधको निशानामा बालिकाहरू धेरै छन्। त्यसैगरी अपराध गर्नेहरूमा धेरै युवाहरूको सङ्ख्या बढी छ। आजको कार्यक्रममा हामी निशानामा बालिका, बलात्कार विरुद्ध युवाहरू यसै विषयमा हामी छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ विवेकशील साझा युवा सङ्गठनका संयोजक अब्दुस मिया। यहाँलाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको क्षेत्रमा काम गर्दै आउनुभएकी सरिता लामिछानेजी हुनुहुन्छ, यहाँलाई पनि म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसैगरी आज हामीसँग हुनुहुन्छ महानगरीय प्रहरी परिसर ललितपुरका एसपी गोविन्द थपलिया, यहाँलाई स्वागत गर्छु म कार्यक्रममा।
हस्, thank you, नमस्ते, thank you.
यसैगरी हामीसँग हुनुहुन्छ मिस नेपाल अर्थ 2018 का प्रिया सिगदेलज्यू। यसैगरी हामीसँग हुनुहुन्छ अनेरा सोबिउका सचिव आरसी लामिछाने र समाजशास्त्री निर्मला ढकाल र हामीसँग अर्का अतिथि हुनुहुन्छ नेवी सङ्घका निवर्तमान केन्द्रीय सदस्य सुशील भट्ट।
नमस्ते,
यहाँहरू सबैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा यसै विषयसँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। यो छलफल सुरु गर्नु अगाडि हामीसँग एसपी गोविन्द थपलियाज्यू हुनुहुन्छ। देशभरिमा प्रहरी कार्यालयमा परेका बलात्कारका उजुरीमध्ये 18 देखि 25 वर्ष उमेर समूहका युवाहरूको बढी संलग्नता देखिएको छ। कस्तो पारिवारिक र कस्तो पृष्ठभूमिका किशोरहरू यो कसुरमा संलग्न हुन्छन्, बताइदिनुहोस् न, के छ अवस्था चाहिँ?
एउटा हामीले चाहिँ यसलाई समग्र रूपमा हेर्दाखेरि अपराधको चाहिँ कारणको हिसाबले हामीले त्यसलाई चाहिँ एनालाइसिस गर्नुपर्ने उपयुक्त देखिन्छ। र त्यसमा चाहिँ महत्त्वपूर्ण कुरा के हुन्छ भन्दाखेरि अपराध, कुनै पनि अपराध हुनको लागि चाहिँ एउटा आपराधिक मनसाय र अपराध गर्न अनुकूल वातावरण दुईटा कुराको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। र आपराधिक मनसाय कसरी भइरहेछ, किन हुन्छ भन्दा विभिन्न कारणले आपराधिक मनसाय कुनै पनि व्यक्तिमा उत्पन्न हुनसक्छ। जस्तो त्यसमा चाहिँ कसैसँग प्रेम सम्बन्ध भयो, त्यो विफल भइरहेछ, त्यसलाई चाहिँ बदलाको हिसाबले अथवा त्यसलाई चाहिँ अन्य हिसाबले जाने अवस्था हुनसक्छ। अलिकति कमजोर विकर देखियो भने पनि त्यो मान्छेले त्यसलाई चाहिँ सहिलेसँग आक्रमण गर्ने त्यो एउटा चाहिँ प्रकृतिको पनि नियमको सिद्धान्त हो। त्यसले गर्दाखेरि पनि त्यस्तो किसिमको मनस्थितिहरू सिर्जना भएर भएको छ। र अन्य कुराहरूमा कतिपय अवस्थामा चाहिँ लागु के अरे यो हाम्रो मादक पदार्थ भयो र अन्य जुन उत्तेजक पदार्थहरूको सेवनको कारणले पनि मान्छेले चाहिँ त्यो एउटा आपराधिक मनसाय अथवा प्रवृत्तिमा चाहिँ प्रवेश गरेको त्यस्ता अवस्थाहरू छन्, घटनाहरू आउँछन्।
त्यस्तो खालको घटना आउँछन्, तपाईँले त्यहाँको पिक्चर बताइदिनुहोस् न।
त्यसमा अब जस्तो एउटा घटना मैले यहाँलाई राख्नु पर्दाखेरि एकजना बहिनी हुनुहुन्थ्यो, सानै उमेरको, मतलब चाहिँ 15-16 वर्षको। उहाँको चाहिँ कुनै एकजना केटासँग चाहिँ फेसबुकमा सम्बन्ध भयो, मतलब परिचय भयो। परिचय हुने क्रममा त्यति क्रममा चाहिँ उनीहरू नजिकै गए। नजिकै गइसकेपछि उनीहरूसँग भेटघाट हुने र अन्य सम्बन्धको कुराहरू स्थापित हुँदै गयो। र पछि ती दुईवटा केटा र केटी बिचमा चाहिँ अब उनीहरूको फ्यामिलीको चाहिँ अभिभावकको तर्फसम्म कुरा पुगिसकेपछि अब विवाहको कुराहरू गर्नुपर्ने अवस्था हुँदाखेरि अब त्यहाँ चाहिँ एउटा चाहिँ सामाजिक स्ट्याटसको कुराहरूले भूमिका खेल्दा हुन्छ, विवाह हुन नसक्ने अवस्थाहरू हुन्छ। र अर्को कुरा चाहिँ अब अहिले हाम्रो चाहिँ सामाजिक अन्य कुराहरू जस्तो चाहिँ के अरे जात जातिका कुराहरूका कारणले गर्दाखेरि पनि अब त्यो चाहिँ सफल नहुने अवस्थाहरू हुनसक्छ। त्यो भइसकेपछि त्यो कुरा चाहिँ कस्तो भयो भने तपाईँको 18 वर्षभन्दा मुनिका बालबालिकामा भएको अथवा चाहिँ पीडित अथवा पीडितमा भएको चाहिँ करनीलाई चाहिँ हामी जबरजस्ती करनी मान्छौँ हाम्रो परिभाषाले। अब कम उमेरको महिला बालिकालाई चाहिँ त्यसरी सम्बन्ध राखेर उसले चाहिँ पछि गएर उसको चाहिँ के मतलब चाहिँ त्यो उसको जुन हिसाबको चाहिँ अपेक्षा थियो त्यो परिपूर्ति हुने नसक्ने अवस्था भइसकेपछि त्यो रेप केसमा चाहिँ प्रहरीमा आयो। यस्तै किसिमको अवस्थाहरू हुन्छन्। र अर्को कुरा चाहिँ बेरोजगारका कारणले पनि धेरै युवा युवतीहरू चाहिँ यसरी चाहिँ विभिन्न उसमा चाहिँ कुलतमा कुसङ्गतमा फस्ने अनि त्यसपछि एउटा चाहिँ रेपको घटनाहरूमा परिणत भएर चाहिँ त्यसरी भिक्टिमाइज हुने अवस्थाहरू पनि छन्।
हजुर, निर्मलाजीलाई सोध्न चाहन्छु, तपाईँ समाजशास्त्र पनि पढाउनुहुन्छ त्रिचन्द्र क्याम्पसमा होइन, अनि सोसल मिडियामा पनि एकदमै एक्टिभ हुनुहुन्छ। यो बलात्कार विरुद्धको अभियानमा यहाँ पनि लाग्नु भएको छ। अविवाहितको तुलनामा विवाहित पुरुषहरू बढी अपराधमा संलग्न भएको पनि देखिएको छ। अब कतिपय अवस्थामा यौन चाहनाले मात्रै पनि अपराध नभएको देखिन्छ नि, तपाईँले कसरी अध्ययन गर्नुभएको छ भनिदिनुहोस् न।
म चाहिँ रेप केसलाई पनि कन्टेक्स्ट वाइज एकचोटि एनालाइसिस गर्नुपर्छ भन्छु।
जस्तै कि हाम्रो नेपालमा अहिले पछिल्लो समयमा बढेको रेप केसहरू छ, स्पेसल्ली अन्डर 15 इयर्सको धेरै छ। भनेको बच्चाहरू चाहिँ फेरि रेप केस भनेको आफै अचानक कुनै पनि कन्टेक्समा एकैचोटि रेप हुने होइन, त्यो चाहिँ बिस्तारै कसरी यौन दुर्व्यवहारबाट सुरु हुँदै रेपसम्म पुग्ने हो। हामी चाहिँ के गर्छौँ, एकैचोटि जम्प भएर रेप केससम्म मात्रै हेर्छौँ, तर कस्तो छ त्यसलाई थोरै ब्याकग्राउन्डमा गएर हेर्दाखेरि हाम्रो बच्चाहरू स्पेसल्ली जसको फिजिकल स्ट्रक्चर पनि डेभलप भइसकेको छैन त्यस्तो बच्चाहरू रेप भइरहेको छन्। भनेपछि कन्टेक्स्ट कसको हेर्ने, एउटा पीडितको कन्टेक्स्ट हेर्ने र अर्को पीडकको कन्टेक्स्ट हेर्ने। अब स्पेसल्ली पीडितको कन्टेक्स्ट हेर्दाखेरि म चाहिँ हाम्रो घरमा स्पेसल्ली हामीले हाम्रो बच्चाहरूलाई यो यौन दुर्व्यवहार भनेको के हो भने त्यसको बारेमा राम्रोसँग एजुकेसन दिन सकेको छैनौँ कि उनीहरूको कन्टेक्समा। किनभने पुलिसकोमा त तपाईँको उनीहरूले बोलेपछि मात्रै जान्छ र तपाईँको हाम्रो कन्टेक्समा अझै हेर्ने हो भने त घर वरिपरि नै जसले रेप गरिरहेछ त्यो चाहिँ घर वरिपरिको नै आफ्नै रिलेटिभ्सहरू नै अथवा छिमेकीमै परिरहेछ। धेरै जसो केस है 80% भन्दा धेरै केसहरू चाहिँ यस्तै केसहरू आइरहेको छ स्टडी गर्दाखेरि हाम्रो नेपालमा रेप केसहरूमा। अब यो भनेको के रहेछ त, किन रेपसम्म एउटा व्यक्तिले र त्यो खुल्दाखेरि के हुन्छ, उसले 6 महिना 1 वर्ष 2 वर्षसम्म पनि उसले त्यही नै कार्य गरिरहेको देखिन्छ। भनिसकेपछि हाम्रो बच्चाहरू किन यत्रो समयसम्म त्यो बालिकाहरू किन चाहिँ चुप रहे त भन्दाखेरि हामीले उनीहरूलाई त्यो दुर्व्यवहारको बारेमा खुलेर कुरा गर्न सिकाएनौँ कि अथवा उनीहरू हामीसँग किन खोल्न सकेन। र जहाँसम्म पीडकको छ उसको कन्टेक्स्ट पनि फेरि हेर्ने हो कि तपाईँको कुनै पनि कस्तो मानसिकता भएको व्यक्तिले एउटा फिजिकल स्ट्रक्चर नै डेभलप नभइसकेको 8 देखि 10 वर्षसम्मको बच्चाहरूलाई रेप गर्छ त भनिसकेपछि एउटै बलात्कार भनेर हरेक कन्टेक्स्टमा एउटै कुरा जोड्नुभन्दा कस्तो कस्तो केसमा अथवा कस्तो कस्तो उनीहरूको ब्याकग्राउन्डको व्यक्तिहरूले कसरी गरिरहेछन् भन्ने कुरा थोरै अलिकति त्यसमा चाहिँ अनुसन्धान बेसी भयो भने चाहिँ यसको रिजन यो हो भनेर थाहा पाउन सकिन्छ।
हजुर प्रियाजी, अघि निर्मलाजीले पनि भन्नुभएको छ हामीले यो छोरा र छोरीलाई हुर्काउने क्रममा चाहिँ एउटा छोरीलाई यौन दुर्व्यवहार के हो अथवा छोरालाई चाहिँ यौन दुर्व्यवहार गर्नु हुँदैन भन्ने खालको स्कुलिङ चाहिँ घरमा अथवा विद्यालयमा अथवा हामी अरू ठाउँमा हामीले सिक्न पाउँछौँ कि पाउँदैनौँ, यहाँको अनुभव सुनाइदिनुहोस् न।
अनि रुटको कज चाहिँ हाम्रो घर घरमा छ। That is छोरालाई हुर्काउँदाखेरि चाहिँ तिमी स्ट्रङ हुनुपर्छ, एउटा रङ मस्कुलिन मेनको एउटा डेफिनेसन केटाहरूलाई सिकाइन्छ। छोरीहरूलाई चाहिँ तिमी छोरी हो, सो तिमी अलिकति व्यवहारिक हुनुपर्छ, तिमी यसरी बोल्नुपर्छ, तिमी यसरी हिँड्नुपर्छ, तिमीले यस्तो लेन्थको लुगा लगाउनुपर्छ भनेर सिकाइन्छ। अनि जब रेप हुन्छ, भिक्टिम ब्लेमिङ पनि 80% भिक्टिम ब्लेमिङ पनि हुन्छ। किन हुन्छ? किनकि तिमी आफै छोरी मान्छे भएर किन त्यस्तो खाले ठाउँमा पर्टिकुलर प्लेसमा गएको त, नगएको भए हुन्थ्यो। पेरेन्ट्स भन्दा नि अगाडिको जेनेरेसनले सिकाइरहेको हुन्छ कि सर्टेन कुरामा चाहिँ सकेसम्म आफू नबोल, किनकि फ्यामिलीको रेपुटेसनको कुरा आउँछ, इज्जतको कुरा आउँछ, यो आउँछ, त्यो आउँछ, धेरै कुरा आउँछ। यो रुटलाई चाहिँ रोक्न सक्नु पर्यो। पेरेन्ट्सले आफ्नो छोरालाई पनि सिकाउनु सक्नु पर्यो कि त आफू बचेर हिँड, त आफू चाहिँ अरूलाई चाहिँ हुन्छ नि हार्म नगर्ने तरिकाले कसरी हुन्छ। सानो इक्जाम्पल दिन चाहन्छु। म 14 इयर्सको थिएँ, मेरो सानो भाइ हुनुहुन्थ्यो, he was just 8 इयर्सको भाइ। मलाई पसल जानु पर्यो, मलाई के भन्नुभयो भने मलाई सामान लिएर आउनु छोरी जा पसलबाट भनेर भन्यो। मैले हुन्छ भनेर जाँदाखेरि मेरो मम्मीले एकैछिन पर्खी पर्खी भाइ जा त दिदीसँग जा, साथी जा भनेर। सो इमेजिन म 14 वर्षको केटीलाई एउटा 8 वर्षको बच्चाले प्रोटेक्ट गर्छ। सो सी हामी कसरी चाहिँ हामीले घर घरमा चाहिँ यो कन्सेप्टलाई चाहिँ प्रमोट गरिरहेछौँ। अनि जब सोचको, यो सबै कुरा सोचको हो कि हामीले चाहिँ एकदम अब्जेक्टिफाई गर्छौँ केटी मान्छेलाई चाहिँ हुन्छ नि एउटा डल जस्तो। त्यही भएर यस्तो जुन यो क्रिमिनल माइन्ड डेभलप हुन्छ, किनभने हामीले उनीहरूलाई सिकाएकै त्यसरी छौँ सानो बेलादेखि नै कि तिमी पावरफुल पोजिसनमा छौ, तिमीले जे गरे पनि तिमी राइटै हो, किनकि तिमी छोरा हो, तिमीले जे गर्दाखेरि पनि राइट हो, तर तिमी छोरी हो, तिमी घरको इज्जत हो, तिमीले यस्तो गर्नु भने तिमी बरालिँदै हिँड्नुहुन्न भन्ने कन्सेप्ट छ। सो भिक्टिम ब्लेमिङ धेरै, त्यो यो सबै कारणले गर्दाखेरि चाहिँ मेरो एक्सपिरियन्स चाहिँ it's rape culture जुन चाहिँ हामीले प्रमोट गरिरहेछौँ। एकदमै
अब यो हामी कहाँ चाहिँ अहिले पनि ब्याड टच गुड टच के हो भन्ने बारेमा घर परिवारमा पनि त्यति छलफल हुँदैन। कसैले माया गरेर छुन्छ कि अथवा अरू नै खालको सोच राखेर छुन्छ भन्ने कुराको पनि सिकाइँदैन।
एकदमै हुँदै हुँदैन।
त्यसै गरी विद्यालयमा त्यस्तो सिकाइन्छ कि सिकाइँदैन?
अभियसली बिङ अनेस्ट सिकाइँदैन। टिचर्स आफै पनि स्टुडेन्ट्सहरूलाई छुने तरिकाहरू उहाँहरूको आफै पनि इन्टेन्सन्स रङ भएर आउँछ। इन्टेन्सनले कसैलाई छुने नछुने यो सबै कुरा मान्छेले तब अलिकति धेरै एनालाइसिस गरेर बोल्नुहुन्छ। एनालाइसिस गरेर चाहिँ होइन म अलिकति म्यानर हुनुपर्छ, जस्तै बस्ने पोजिसनदेखि टिचर्सहरूलाई आफैले पनि म राइट हो, म टिचर हो, मैले कसैलाई छुँदाखेरि पनि त्यस्तो प्रब्लम हुँदैन किनकि स्टुडेन्ट हो बोल्दैन भन्ने छ। अनि प्लस स्टुडेन्टहरूलाई पनि अब कसरी भन्ने टिचरले मलाई यस्तो गर्यो, जब कि हाम्रो आइडोलाइज गर्ने टिचरहरू नै कहिलेकाहीँ यस्तो एकदमै रङ बिहेभियर उहाँले नै गर्ने, कसलाई गर भन्ने। सो अभियसली रङ त म नै हुन्छु नि। सो स्कुलमा त्यति धेरै सिकाइँदैन किनकि स्कुलमा पनि यो कन्सेप्ट त्यति धेरै अब वाइडर रेन्जमा गइसकेको छैन, किनकि सेक्सुअलिटीको कुरा आउँदाखेरि हामी अलिकति अकमकिन्छौँ, कुरा गर्ने कि नगर्ने। अब एउटै क्लासमा हेल्थको क्लास आउँछ, त्यसमा हामी फिजिकल रिप्रोडक्टिभ हेल्थको क्लास पढ्दाखेरि त हामी रातो पिलो कालो भएर आउँछौँ। सो त्यति एउटा क्लासलाई त हामीले राम्ररी as a class subject wise लिएर जान सक्दैनौँ भने अभियसली स्टुडेन्टहरूलाई र टिचर्सहरूले त्यत्तिकै नै हाइपर एक्टिभ भएर यो कुरामा चाहिँ रेप भनेर ब्याड टच गुड टच भनेर नै सिकाएको चाहिँ मैले चाहिँ एकदम कम पनि देखाएको छु। म आफै पनि ठाउँ ठाउँ गएर पढाउँछु, पढाइरहेको छु, पढ्दाखेरि मैले यो एकदमै कम एक्सपिरियन्स गरेको छु, एकदम पाइनँ।
तपाईँले पनि सिक्न पाउनु भएन। हजुर, म एकैछिन यहाँलाई रोक्छु। सरिताजी, यो अपाङ्गता भएका बालिकाहरू अझ बढी जोखिममा हुन्छन् होइन, तपाईँ त्यसैको अधिकारको क्षेत्रमा काम गरिराख्नु भएको छ, कस्तो जोखिम छ अझ यो यौन दुर्व्यवहार बलात्कारका घटना पनि बढी चाहिँ अझ अपाङ्गता भएका किशोरीहरूमाथि चाहिँ बढी छ?
यो अपाङ्गताको प्रकृति अनुसार फरक छ होइन, सबैलाई एक किसिमकै छ भनेर, किनभने अहिले नेपाल सरकारले 10 प्रकारको अपाङ्गता भनेको छ।
हजुर,
अपाङ्गताको प्रकृति अनुसार फरक छ। जस्तै बौद्धिक अपाङ्गता भएको व्यक्तिहरूको केसमा कुरा गर्ने हो भने चाहिँ जुन भूकम्प पछिको स्थितिमा त जो अस्थायी टहराहरूमा बसिरहनु भएको छ त्यो बेलामा बौद्धिक अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ माया गरेको जस्तो गरेर, खेल्न आएको जस्तो गरेर त्यो हिसाबले पनि गरिन्छ। र त्यस्तै गरेर दृष्टिविहीनहरूको केसमा चाहिँ जस्तै कतिपय बेलामा अब हिंसाकै सुरुवात गर्ने हो भने बाटो क्रस गराइदिन सहयोग गर्न लागेको बहानामैबाट नि सुरुवात हुन्छ। राम्रो नियत सुरुवातमा हात समाएर मान्छेले बिस्तारै यसरी समाउँदै समाउँदै माथिसम्म लगेर जुन संवेदनशील पार्टहरूमा छुन खोज्ने, बाटो क्रस गराइदिने बहानामा, त्यस्तै गरेर अब पढ्न केही कुरा अब अभियसली नदेखिसकेपछि त छमाएरै सिकाउन पर्छ, त्यो छमाएर त्यो नदेखेको कुरो व्याख्या गरिदिने बहानामा, छमाएर सिकाउने बहानामा। र किशोरीहरूको चाहिँ जो अत्यन्त जोखिममा चाहिँ जो अहिले चाहिँ विद्यालयमा बस्नु भएको छ, छात्रावासमा बसिरहनु भएका किशोरीहरू पनि त्यहीँ पढाउने शिक्षकहरूबाट बलात्कृत भइरहनु भएको स्थिति छ। अनि त्यस्तै गरेर परिवारकै उसमा पनि बौद्धिक अपाङ्गता भएको हरूमा हेर्दा चाहिँ छिमेकीहरूबाट बलात्कृत भएको छ, उसलाई थाहा छैन कि त्यो बलात्कार हो भनेर पनि आउँछ, अब भन्न पनि सक्दैन, कतिपयजना त बोल्न पनि नसक्ने हुनुहुन्छ बौद्धिक अपाङ्गताको केसमा।
तपाईँ आफूले त्यस्तो खालको दुर्व्यवहार कस्तो कस्तो ठाउँमा बढी भोग्नु भएको छ कि भनिदिनुहोस् न।
घर बाहिर जब निस्किसकेपछि चाहिँ सार्वजनिक यातायातको साधनहरू र कतिपय बेला मेला पर्वहरू र अनि बाटो क्रस गराइदिने बहानामा चाहिँ अलिकति हिंसाहरू गर्न खोज्ने चाहिँ त्यो पर्सनली आफूले पनि कतिपय बेला फिल हुन्छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। आरसीजी, यो बलात्कारका यतिका धेरै घटनाहरू भएका छन् होइन, कहाँ कहाँ छन् त किशोरीहरू असुरक्षित भन्दा चाहिँ घरमा छन्, विद्यालयमा छन् अनि छात्रावासमा छन् भन्ने कुरा सरिताजीले पनि भन्नुभयो। तपाईँ विद्यार्थी नेता, तपाईँहरूले यसका विरुद्धमा चाहिँ कस्तो दृष्टिकोण राख्नु भएको छ भनिदिनुहोस् न, कि तपाईँहरूलाई यो फिलै हुँदैन कि?
हामीले विद्यार्थी सङ्घ सङ्गठनहरूले पनि राष्ट्रिय राजनीतिका ठुला ठुला इस्युहरूमा बढी ध्यान केन्द्रित गर्ने र समाजमा भइरहेका यस्ता जघन्य अपराधको विषयमा हामीले हाम्रो मूल नेतृत्वको समग्र ध्यान केन्द्रित गर्न नसकिरहेको हो कि भन्ने मलाई भित्र आभास भएको छ। र हामीले घटना कहाँ कहाँ घट्छ, जहाँ बालक अथवा बालिका अथवा युवा साथीहरू धेरै उपस्थित रहनुभएको छ, स्कुल विद्यालयहरूमा जसरी घटनाहरू घटिरहेको छ र हामीले हाम्रा मातहतका सङ्घ सङ्गठनहरूलाई आउने दिनहरूमा यस्ता विषयवस्तुहरूमा धेरैभन्दा धेरै सचेतनामूलक कार्यक्रमहरू अगाडि लग्ने र मुलुकको राष्ट्रियताको विषयमा हामी जसरी जनचेतना जगाउँछौँ त्यसरी नै यी अपराधहरूको विषयमा सबैलाई जगाउने र यी अपराधहरूमा संलग्न हुनेहरूलाई कारबाहीको दायराभित्र ल्याउने र यी अपराधमा संलग्न भइसके पछाडि आफूले आफूलाई हुने कारबाहीहरूप्रति पनि ती युवा, मूलत युवा नभइकन यो घटना घट्दैन, पीडित युवती रहन्छ र त्यहाँ एउटा युवा त्यो कुकर्ममा संलग्न हुन्छ। त्यो युवालाई घटना नघटाउनका लागि र त्यस्ता कुराहरूमा संलग्न हुँदाखेरिमा उसले प्राप्त गर्ने पनिसमेन्टको बारेमा हामी चाहिँ सङ्घ सङ्गठनहरूले पनि आफ्ना मातहतका कमिटीहरूलाई समाजमा सचेतना फैलाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। हिजोका दिनहरू पनि हामीले खेलेका छौँ, जस्तै राष्ट्रिय रूपमै घटना चाहिँ जसरी कञ्चन भुजेल प्रकरण, राजा चौधरी, जस्तै यो सङ्गीता चाहिँ मगर र सीमा बस्नेतहरू एसिड प्रकरणमा ती विषयवस्तुहरूलाई हामीले तत्त घटनामा संलग्नहरूलाई कारवाही गराउनका लागि सङ्गठनको मूल नेतृत्वले नै भूमिका खेल्यो भनेदेखि आउँदा दिनहरूमा हामीले हाम्रा स्थानीय कमिटीहरूलाई यी यस्ता कर्महरू हुन नदिनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने हामी मूल विद्यार्थी सङ्गठनको मूल धर्म हो भन्ने हामीलाई त्यो ढङ्गले हामीले हाम्रो कार्ययोजना नै बनाएर अगाडि लाग्छौँ,
लाग्छौँ हो कि लाग्नु भएको छ?
हिजोदेखि लागिरहेका छौँ। र यो अहिले त समाजमा चाहिँ यसरी आइरहँदाखेरि त साँच्चै त्यसतर्फ चाहिँ समाजको एउटा
यो त अहिले धेरै आएको मात्रै हो, मिडियाले पनि, सोसियल मिडियाले, तर यी घटना त भइराखेका थिए समाजमा।
समाजमा
तपाईँहरूको विद्यार्थी सङ्गठन त देशभरि सञ्जाल भएको वर्षौँ भइसक्यो।
यस्ता घटनाहरू घटिरहँदा कतिपय अवस्थामा गुपचुप रहने पनि परिस्थिति हिजोका दिनमा थियो भने अहिलेको एउटा महत्त्वपूर्ण के हो भने सबै घटनाहरू समाजमा जब घटना घट्छ त्यो सार्वजनिक हुने अवस्था छ र त्यो घटनामा संलग्नहरूलाई कारवाही गराउनका लागि तत्त निकायले तदारुकता नदिइरहेको अवस्थामा हामीले ती कारवाहीको दायरामा ल्याउन पनि हामीले भूमिका हिजोका दिनमा पनि खेलेका थियौँ र आउने दिनहरूमा झन् हामीले यसलाई हाम्रो सङ्गठनको मूल दायित्वको रूपमा लिएर अगाडि बढ्छौँ।
सुशीलजी, म तपाईँलाई पनि त्यही प्रश्न राख्छु। मैले आरसीजीलाई जुन प्रश्न राखेँ, सङ्गठन चाहिँ तपाईँहरूको देशभरि एउटा ठुलो सञ्जाल छ, यो बलात्कार विरुद्ध तपाईँहरूको दृष्टिकोण चाहिँ के छ के यो सङ्गठनको?
पहिला धेरै मुभमेन्टहरूमा हामीले जोइन्ट काम गर्न सक्यौँ अथवा धेरै जोइन्ट मुभमेन्टहरूमा यस्ता जुन बाहिर आउँथे इस्युजहरू, बाहिर आएका इस्युजहरूमा एकबद्ध गरेर कारबाहीको दायरामा ल्याउनलाई जोइन्ट पहलहरू गऱ्यौँ होला। तर अन्तिम परिवेशमा यो गएको 6-7 महिनाको बिचमा आउँदै गर्दा दुःखको साथमा मैले भन्नुपर्छ, निर्मलाको जुन घटना बाहिर अहिले धेरै इस्युजमा आयो, त्यो इस्युजमा जोइन्ट हामी जुन विद्यार्थी सङ्गठनहरू छौँ हामी सामूहिक रूपले एक ठाउँमा बस्न नसकेको हाम्रै उमेर समूहमा पनि हाम्रो तितो यथार्थ छ। यसमा काहीँ कतै कुनै शक्तिको कारणले, कुनै शक्ति केन्द्रहरूको सवालले त्यो घटना राम्रोसँग छानबिन हुन नसकेको प्रतिनिधिमूलक घटना त्यो रह्यो। ती र त्यस्तै घटनाहरूको सवालले गर्दाखेरि शक्तिमा रहेका मान्छेहरूले जे गर्दा पनि हुन्छ भन्ने नेपाली त्यो पुरानो संस्कार अन्तर्गतकै अहिलेसम्म काम गरिरहेको छ। र
यो कञ्चनपुरको घटना जुन चाहिँ भयो त्योभन्दा अगाडि पनि धेरै बालिका बलात्कारपछि हत्या भएका छन्, धेरै बालिका बलात्कृत भएका छन्।
हजुर
त्यसपछि पनि तपाईँले हामी आजसम्म हेर्दाखेरि पनि अहिले पनि बालिका चाहिँ बलात्कार भएर हत्या गरिएको छ।
हो
तर विद्यार्थीको आन्दोलन छ नि, तर सशक्त छैन नि त आन्दोलन त।
होइन, हामी टुक्रे रूपले काम गऱ्यौँ, तर जोइन्ट रूपले जुन सवालले अन्य अन्य सवालहरूमा विद्यार्थी आन्दोलनले परिवर्तनको सवालमा, राजनीतिक सवालमा हामीले जसरी ऐक्यबद्ध भएर 62-63 सालको आन्दोलन ताकाको हाम्रो जुन शक्ति थियो त्यो शक्ति चाहिँ राजनीतिक रूपान्तरण पछाडिको सामाजिक रूपान्तरणमा जति बलियो छ हामी हातेमालो गरेर लाग्न पर्ने हो, त्यो बलियो छ हातेमालो गरेर लाग्न नसकेको तितो यथार्थ हो। अहिले यो समाजमा जसरी यो आवाजहरू उठिसक्दा मलाई चाहिँ जहाँसम्म लाग्छ आएको सवालमा हातेमालो गर्ने मात्र होइन, स्कुल लेभलदेखि नै माथिका सवालमा कोर्स अफ स्टडीमा हामीले अब हुने सोसल कोर्स अफ स्टडीमा अलिकति बढ्ता यी खाले घटनाहरूलाई जनचेतनामूलक तौरबाट बाहिर लानको निमित्त जो स्कुलमा आउँछन्, स्कुलमा नआउने युवा पुस्तालाई नि सचेत गराउनलाई एउटा साथी जो स्कुलमा झोला बोकेर आउँछ उसले होइन है यो घटनाले त यतिसम्म दण्डित हुन्छ, होइन यो गर्दै गर्दा हामी गलत हुन्छौँ भन्ने खाले बुझाउन सक्ने खाले कोर्स अफ स्टडीमा धेरै कन्टेन्टहरू राख्नको निमित्त हामीले प्रेसर क्रिएट गर्नुपर्ने एउटा दायित्व छ भने सँगसँगै अर्को दायित्व के छ भने नीति त नेपालमा धेरै बनेका छन्, तर त्यो नीति कार्यान्वयन गर्ने पद्धतिमा चाहिँ सधैँभरि हामी चुकेको हाम्रो तितो यथार्थ छ। त्यो कार्यान्वयन गर्ने जहाँ चुकेका छौँ त्यो चुकेको ठाउँमा प्रेसर क्रिएट गर्नको निमित्त जोइन्ट स्टुडेन्ट मुभमेन्टले अब हामी त्यतातिर काम गर्नुपर्ने अर्को हाम्रो आवश्यकता छ।
हजुर, म केही यहाँलाई राख्छु। अब्दुसजी, तपाईँ यो राजनीतिसँगै राम्रो नेतृत्व पनि विकास हुनुपर्छ भनेर चाहिँ लिडरसिप कर्नर नामको संस्थामा पनि संलग्न हुनुहुन्छ होइन? यो समाजमा केटी साथीलाई दुर्व्यवहार गर्नु हुँदैन, बलात्कारमा जुन युवाहरू लाग्नु भएको छ नि त्यो विरुद्ध चाहिँ कुनै छलफल चलाउनु भएको छैन यहाँहरूले?
हाम्रो ग्रोथ कसरी हुन्छबाट सुरु गर्नुपर्छ। हामी स्कुलमा एकाडेमिक इन्स्टिट्युसन्सहरूमा कसरी पर्फर्म गर्छौँ, हाम्रो माइन्डसेट कस्तो हुन्छ भन्नेबाट सुरु गरौँ। नेपालमा यसो हेर्ने हो भने शैक्षिक संस्थाहरूमा विद्यार्थीहरू जो बोल्दैनन्, जसले टिचरलाई प्रतिप्रश्न गर्दैनन्, ती विद्यार्थीहरूलाई चाहिँ अलिकति राम्रो विद्यार्थी, जो अलिकति बढी बोल्छ, अलिकति त्यो आउटस्पोकन छ, उसलाई चाहिँ यो अलिकति फटा स्टुडेन्ट हो। हामी हाम्रै भाइ बहिनीहरूलाई पनि त्यही सिकाउँछौँ, अलिकति टफ क्वेसन्सहरू आयो भने पछाडि चाहिँ त चुप्लाक किन जान्ने हुनुपर्ने भन्ने आन्सर्सहरू गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै हाम्रै जेनेरेसनमा पनि अलिकति बोल्न नसक्ने, खुलेर प्रतिप्रश्न गर्न नसक्ने कुराको चाहिँ विकास हुँदै आयो। यहाँसम्म अगाडि आउँदै गर्दाखेरि हाम्रो पनि एउटा एक किसिमको लिमिटेसन छ होइन। हामी केही युवाहरूलाई मात्रै यस्ता यस्ता खालका छलफलहरूमा सहभागी गराउन सक्छौँ, तर देशभरि नै छलफल गराउनु पर्ने हो होइन। यो दायित्व चाहिँ कसको हो भन्ने।
तर यहाँले जुन चाहिँ एउटा लिडरसिपको लागि चाहिँ जुन छलफल गर्नुहुन्छ नि, एउटा युवाहरूलाई चाहिँ आफ्नो साथीलाई यौन दुर्व्यवहार गर्नु हुँदैन, महिला साथीलाई, अथवा उहाँहरूको हुर्काइमा भएको जुन समस्या छ नि त्यसबारेमा छलफल हुन्छ कि हुँदैन त?
हजुर, हो, ठ्याक्कै फर्मल छलफल भनेर अहिलेसम्म हामीले ठ्याक्कै गरेका चाहिँ छैन होइन, तर त इन्फर्मल रूपमा एकले अर्कालाई क्यापासिटेट गर्ने कुराहरू चाहिँ हामीले निरन्तर गर्ने गरेका छौँ।
गर्नुभएको छैन। आफूभन्दा सानो बालिकासँग गर्ने व्यवहारमा चाहिँ कस्तो हुनुपर्छ भन्ने चाहिँ छलफल हुँदैन।
ठ्याक्कै कम्पनीको एजेन्डा र त्यो चाहिँ यसमा नभएको कारणले गर्दाखेरि यो अलिकति रेलेभेन्ट भएन। हामी चाहिँ ओभरअल क्यापासिटी बिल्डिङमा चाहिँ काम गर्ने गरेका छौँ अहिलेसम्म चाहिँ। भर्खर प्रियाजीले एकदमै इन्ट्रेस्टिङ कुरा उठाउनु भयो क्या, यौन दुर्व्यवहारहरू हुनु अत्यन्तै गम्भीर र गलत कुरा हो, तर त्योभन्दा पनि गम्भीर कुरा के चाहिँ हो भनेर भन्दाखेरि यो कुरा ए यस्तो त भइरहेको छ नि भनेर एक्सेप्ट गर्छौँ नि जुन हामी, त्योभन्दा पनि ठुलो गम्भीर कुरा हो क्या। हामीले यो कुरालाई चाहिँ रियलाइज गरेका छैनौँ। डेटाकै कुरा गर्ने हो भने, फ्याक्ट्सको कुरा गर्ने हो भने 2016को तपाईँ कुरा गर्नुहुन्छ भने 1280वटा तपाईँको रिपोर्ट मात्रै छ होइन, रेजिस्टर भएको केसेसहरू। रेजिस्टर नभएको केसेसहरू त कति हो कति हो। 2017को यो डेटा, 16मा योभन्दा ठ्याक्कै हाफ रहेछ, 18को त्यो डेटा आइसकेको छैन।
हजुर,
It is increasing हरेक वर्ष, भनेको दिनको एभरेजमा 5वटा जस्तो के अरे रेप केसेसहरू रेजिस्टर हुन्छ, कति त आउँदै आउँदैनन्।
हरेक वर्ष बढिरहेछ।
यो चाहिँ हाम्रो कलेक्टिभ समस्या हो है। अनि जबसम्म हामी हाम्रै परिवार र नातेदारमा यो कुरा रिपोर्टेड भएर आउँदैन तबसम्म चाहिँ हामीलाई यो कुरा असाध्यै सामान्य लाग्यो। त्यो सबैभन्दा ठुलो समस्या हो हामी सबैजनाको।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। यहाँ हामीसँग सहभागीहरूका केही प्रश्न, केही जिज्ञासा छन् भने म लिन चाहन्छु।
गणेश खनिया, म पेसाले इन्जिनियर हुँ।
हजुर,
यो इस्यु जुन हामी छलफल गरिरहेको छौँ, त्यो पब्लिक भेहिकलमा जाँदाखेरि चाहिँ तपाईँ यसरी जाने कि तपाईँसँग सेफ्टी पिन राख्ने कि त्यो प्रब्लमहरू हुन्छ भन्ने थाहा छ। त्यो एरियामा you can do some areas where you can just make the defense के। अनि त्यसपछि गएर तपाईँ अवेर हुन्छ भने थाहा पाएपछि त्यसमा त्यो प्रब्लमहरू नै आउँदैन। अनि अर्को कस्तो भने तपाईँको चाहिँ अवेर गर्ने कुरामा चाहिँ यसै कुरालाई सिधै हामीले चाहिँ एजुकेसनमा इम्बेरेसमेन्ट लाग्छ होला हामीलाई भन्न भनेदेखि त्यस्तो अवस्थामा मुभीबाट विभिन्न कुराहरू हेर्न सकिन्छ। कैयौँ मुभीहरूका कुराहरू छन्, किताबहरू छन्। अब ती कुराहरूलाई हेरेर सँगसँगै गरियो भने त्यसले के गर्छ भने एजुकेट अर्को ढङ्गबाट गरिन्छ। अनि यी आदि कुराहरूलाई तपाईँको चाहिँ एड्रेस गर्न सकिन्छ कि जस्तो लाग्छ। Thank you, thank you very much.
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम सुशान्त आचार्य। मेरो प्रश्न पहिलो एसपी साहबलाई, नेपालमा महिला हिंसा र बलात्कारको घटनाहरू दिनादिन बढिरहेको छ, तर नेपाल प्रहरी यसको अनुसन्धानमा अहिले असफल देखिँदै आएको छ। विश्वका प्रहरीको अनुसन्धानमा नेपाल प्रहरीलाई उत्कृष्ट मानिन्छ, तर बलात्कार जन्य घटनामा नेपाल प्रहरी किन अनुसन्धान पेचिलो बनाएको छैन? अनि म विद्यार्थी नेता लामिछानेज्यूलाई म प्रश्न गर्न चाहन्छु, हरेक मुभमेन्टमा, चाहे जनआन्दोलनको मुभमेन्टमा, चाहे जुनसुकै मुभमेन्टमा पनि विद्यार्थीहरू एक भएर मुभमेन्ट सञ्चालन गर्नुहुन्छ, तर यस्तो यो समाजको एउटा कुन मानसिकता हो नि त यो समाजको, तर यसको विरुद्ध तपाईँहरू अवेरनेस, यसको जनचेतना जगाउने कुरामा तपाईँहरू किन एक हुन सक्नुहुन्न?
हस्, धन्यवाद यहाँलाई।
प्रदेश नम्बर 2 को कुरा राख्न चाहन्छु एसपी साहबज्यूलाई। घटना भएको हुन्छ, घटना भइसकेको हुन्छ, त्यहाँ पीडित पनि, पीडक पनि त्यही हुन्छ, पीडित पनि त्यही हुन्छ, तर चाहिँ प्रहरीले चाहिँ गुनासो चाहिँ दर्ता गर्न मान्दैन। यसको लागि चाहिँ नेपाल प्रहरी किन चुकिरहेको छ? नेपाल प्रहरीले चाहिँ यसको लागि के कस्तो व्यवस्था मिलाउन सक्छ जसले गर्दाखेरि पीडितले आफ्नो कुरा सहजताका साथ प्रहरी समक्ष राख्न सकुन्?
म एउटा जवाफ लिइहाल्छु म एसपी गोविन्द थपलियाज्यूलाई। प्रहरीलाई अनुसन्धान गर्न अप्ठ्यारो छ कि के कारणले चाहिँ पीडकहरू चाहिँ समयमा नै पक्राउ पर्दैनन् कि?
अनुसन्धानमा यस्तो कस्तो हुन्छ भन्दाखेरि कुनै पनि व्यक्तिलाई पक्राउ गर्न त उसलाई सबुत प्रमाणसहित ऊ व्यक्ति त्यो घटनामा संलग्न हो भन्ने कुरो ठोस प्रमाणको आधारमा पक्राउ गर्नुपर्ने हुन्छ र त्यो तत्काल प्रमाणको आधारमा चाहिँ प्रहरीले अहिलेसम्म फेला पारेका सम्पूर्ण अपराधीहरूलाई पक्राउ गरेर कानुनी दायरामा ल्याएको छ। प्रहरी कर्मचारी कुनै पनि घटनामा अथवा आपराधिक घटना होस् अथवा कुनै जुनसुकै घटनामा पनि संलग्न भएको त्यसलाई त्यही अनुसार कानुनी बमोजिम कारवाही पनि भइसकेको छ, यहाँहरूले थाहा पाइरहनु भएकै छ। र हामीहरूलाई अनुसन्धानमा कारवाही गर्नलाई कुनै त्यस्तो कठिनाइ कहीँ अन्यत्रबाट भएको चाहिँ अवस्था होइन, त्यस्तो कुनै अवस्था भएको अप्ठ्यारो भएको अवस्था छैन।
अनुसन्धानमा के अप्ठ्यारो छ? अप्ठ्यारो छैन।
बलात्कारको केसको सन्दर्भमा चाहिँ तत्काल रिपोर्टिङ नहुने एउटा समस्या हुन्छ। कतिपय पीडितले चाहिँ त्यसलाई चाहिँ खुलेर अगाडि आउन नसकेको कारणले गर्दा केही डिले पनि भएको अवस्थाहरू हुन्छ। डिले भएर आउँदाखेरि चाहिँ त्यतिन्जेलसम्म एउटा चाहिँ अपराधी भाग्न सक्ने सम्भावना हुन्छ। र अर्को कुरो चाहिँ प्रमाणहरू पनि जुन भौतिक सबुत प्रमाणहरू चाहिँ सङ्कलन गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हुन नसक्ने अवस्थाहरू हुन्छ, प्रमाण नष्ट भइसकेको अवस्था हुन्छ। यदि त्यो अवस्था भयो भने चाहिँ त्यो अपराधमा अनुसन्धानमा चाहिँ कठिनाइ हुन्छ र तत्काल अपराधी पनि पक्राउ पर्न सक्दैन अनि यहाँहरूले भने जस्तो अवस्थाहरू हुन सक्छ।
हजुर आरसीजी, तपाईँलाई प्रश्न एकदमै छोटोमा राखिदिनुहोस् है।
म दावाका साथ यो कुरा भन्छु कि जहाँ सङ्घ सङ्गठनको बलियो उपस्थिति छ ती समाजमा यस्ता खालका जघन्य अपराधका घटनाहरू भएका छैनन्। सङ्घ सङ्गठनमा बसेर काम गर्नुभएका साथीहरू यस्ता विषयवस्तुप्रति शिक्षित छन् र उनीहरूले आफूले त्यस्तो कर्म गर्नु हुँदैन भन्ने मात्रै होइन कि समाजमा त्यस्ता कर्म गर्दाखेरिमा उत्पन्न हुने परिस्थितिको बारेमा पनि दुनियाँलाई जानकार गराउँछन्। सङ्घ सङ्गठनको बलियो उपस्थिति समाजका सबै तब्कामा पुर्याउनु पर्यो। मैले यो महसुस गरेँ यो छलफलबाट, मैले यसो भनेको हुँ। र विद्यार्थी सङ्घ सङ्गठनहरूले रत्न पार्कमा रेलिङ फाल्दै टायर बाल्दा उठाएका विषयवस्तुहरूलाई सबैले देख्ने, तर समाजका तल्लो युनिटहरूमा गएर हामीले जुन जनचेतना जगाउनको लागि काम गर्छौँ त्यो नदेख्ने, यस्तो आँखालाई हामीले अलिकति सफाइको जरुरी छ।
निर्मलाजी, विद्यालयमा शिक्षकहरूले समेत पढाउन अप्ठ्यारो मान्ने अहिले हाम्रो सामाजिक परम्परा चाहिँ त्यस्तै छ नि अहिले पनि। यो अवस्था के छ भन्नु न, यो शिक्षाले चाहिँ जुन यो खालको जनचेतना जगाउनलाई त्यो सहयोग गर्छ, त्यस्तो खालको पाठ्यक्रम पर्याप्त छ कि छैन?
यो खालको यौन दुर्व्यवहार, किनभने मैले भनिसकेँ कि हाम्रोमा कन्टेक्स्ट हेर्ने हो, थोरै रेप कन्टेक्स्ट कस्तो छ भन्दाखेरि जुन स्कुल जाने बच्चाहरू छन् र के छ रेप धेरै जसो के छ घर वरिपरि नै छ भनिसकेपछि हामीले फर्स्ट स्टेप नै के गर्नु पर्यो, हाम्रो घरबाट सुरु गर्नु पर्यो कि यौन दुर्व्यवहार भनेको यो हो, दुर्व्यवहारबाट नै त्यो बढ्दै गएर बलात्कारसम्म पुग्ने हो। त्यसपछि त पहिलो स्टेप हाम्रो नै हो। त्यसैले म चाहिँ अहिले हाम्रो देखेको कन्टेक्स्टमा त्यति धेरै कानुनलाई मात्रै दोष दिउँ भन्दिनँ कि पहिला चाहिँ हामी आफू पनि हेर्ने हो। कानुनसम्म त कहिले पुग्छ त, जब घटना घट्छ त्यसपछि त्यो पीडितले कुरा भन्छ र बल्ल कानुनसम्म जान्छ नि। तर त्यो कानुनभन्दा अगाडि नै हामीले हाम्रो बच्चाहरू चाहिँ अथवा कस्तो इन्भाइरोमेन्टमा बसिरहेछन् भनेर हामीले कति चाहिँ त्यो हेरिरहेको छौँ त। थोरै अलिकति अस्तिको एउटा केसमा जोड्छु, जुन बस काण्ड भयो, इभन हामी कतिपटक बसमा हिँड्दाखेरि दुर्व्यवहार तपाईँ म सबैले भोगिरहेको हुन्छौँ, तर के हुन्छ हामी त एकदम साइलेन्समा बस्छौँ कि हाम्रो सबैभन्दा ठुलो गल्ती जसले भोगिरहेछ त्यो चुप लाग्नु नै हो। साइलेन्समा बस्छ त्यो मान्छेको के हुन्छ, उसले त हामी त 5-10 मिनट हो, योबाट अर्को स्टपमा म झरिहाल्छु, त्यसपछि म यहाँबाट त फुत्किहालेँ भन्ने हुन्छ नि। तर के हुन्छ त्यो मान्छेले हामीले त्यो फुत्किएर हामीलाई मात्रै गरिरहेको छैन कि त्यो मान्छेको मनोबल पनि बढाइरहेको छौँ। अन the spot हामीले त्यसलाई रियाक्ट गर्न सक्यौँ भने सकिन्छ नि। अहिले त हामीसँग इभन मोबाइल छ, सोसियल मिडियाहरू छ, अथवा वरिपरि धेरैजना मान्छेहरू पनि सँगै हुनुहुन्छ भने हामीले अन the spot react गऱ्यौँ भने त्यो मान्छेलाई उति नै खेर हामीले केही न केही गर्न सकिन्छ र उसको त्यो मनोबल गिर्न सक्छ कि त्यसले हामी जस्ता अरू सयौँजना व्यक्तिहरू चाहिँ त्यो दुर्व्यवहारबाट बच्न सकिन्छ।
हजुर प्रियाजी, तपाईँ केही थप्न चाहनुहुन्छ?
हाम्रो फोकस, सबैको फोकस चाहिँ क्लियर हुनु पऱ्यो कि हामीलाई चाहिए के हो। हामीलाई पोलिसी स्ट्रङ चाहिए हो, सो we are ready कि अझै क्रिमिनल एक्टिभिटी बढोस् अनि पोलिसी त स्ट्रङ छ नि त भनेर त्यो खाले प्राथमिकता चाहिए हो कि होइन। अब रेप कल्चरलाई नै हामीले चाहिँ अब यो लाइटली लिनु भने रेप कल्चरकै लागि नै हामीले सिरियस लिएर रेप कल्चरको लागि नै लज बनाउनु पऱ्यो, सो that कि मान्छेहरूलाई चाहिँ ए होइन रेप कल्चरमा नै ल हो, अब यो के हो रेप कल्चर भन्ने चिज भनेर एटलिस्ट दिमागमा त पर्छ, because थाहा छ रेप भइरहेछ, रेपको लागि पनिसमेन्टको लागि हामी सबैजना छौँ, तर प्रायोरिटी के त अझै रेप हुन दिने किनकि हामीसँग अब स्ट्रङ पोलिसी छ भनेर कि हामीले रेप कल्चरलाई नै एबेन्डन गरिदिने, रेप कल्चरलाई नै थिच्नु पऱ्यो। So that should be our priority मेरो हिसाबमा चाहिँ, किनकि इन्डोनेसियामा there is a city जसलाई चाहिँ रेप कल्चरमा नै स्ट्रिक्ट एक्सन छ, त्यही भएर त्यहाँ रेप केसेसहरू कम छ, किनभने रेप कल्चरलाई चाहिँ they do not take it lightly. So हाम्रो पनि त्यो चाहिँ कन्सेप्ट चेन्ज हुनु पऱ्यो कि रेप कल्चरमा धेरै स्टडी भएर चाहिँ रेप कल्चरलाई चाहिँ हामीले फ्याल्न सक्नुपर्छ क्या।
हजुर हजुर, म एकैछिन यहाँलाई रोक्छु।
That's my point.
म लक्ष्मण श्रेष्ठ, पत्रकारिता गर्छु। बालिकाहरू बलात्कृत हुँदा पीडकहरू दुई थरी देखिएका छन्, एउटा बढी उमेरको र युवा अथवा समान उमेर समूहका। बढी उमेर समूहको हुनुमा केही हदसम्म यौन कुण्ठाले काम गरेको हुनसक्छ र दण्डहीनताले प्रश्रय पाउँदाखेरि काम गरेको हुनसक्छ। तर त्योभन्दा पनि खतरनाक के हो भने समान उमेर समूह वा केही बढी युवा अथवा किशोर उमेर समूहकोमा मानिसहरू बढी संलग्न हुनुको कारण चाहिँ समाजकोमा निर्माण भइरहेका धारणाहरू कसरी बनेका छन् भन्ने पद्धतिले काम गर्छ भन्ने लाग्छ। त्यसको लागि हामीले सेक्सुअलिटी सम्बन्धी एजुकेसन हामीले प्रोभाइड गर्न सकिरहेका छैनौँ भन्ने हो। यसको अर्थ के हो भने मानिसमा पुरुष र महिलाबीच हुने यौनिक भिन्नताहरू प्राकृतिक भिन्नता हुन् र यी प्राकृतिक विशेषता हुन् भन्ने आधारभूत ज्ञान पनि हामीले प्रवाह गर्न सकेका छैनौँ।
हस्, धन्यवाद।
मेरो नाम Richa Neupane. I have seen त्यो स्ट्रक्चरै यस्तो छ हाम्रो समाजको कि पावर प्ले हुन्छ होइन। अनि सबै हाम्रो युवाहरूमा चाहिँ के छ, मैले देखेको त्यो रुटिन अफ नेपाल बन्दमा त्यो पोस्टहरू आइरहेको हुन्छ होइन। एउटा म्यारिटल रेपको कुरा थियो, अनि त्यहाँ त्यो सोचाइ के युवाहरूको सोचाइ कस्तो छ भन्दाखेरि त्यही वुमेन are objects होइन, त्यस्तो सोच्छ। अनि त्यो मेल प्रिभिलेज, हाम्रो आफ्नो मेल प्रिभिलेज अथवा फिमेलको सिचुएसन चाहिँ सबैले चाहिँ इन्ट्रोस्पेक्सन हुन्छ नि, आफै केलाउनुपर्छ होला क्या हुन्छ नि। लाइक मैले छोइरहेको छु कि मैले अरूलाई कसरी हेरिरहेको छु, मैले अलिकति विक फिल गरिरहेको छु कि, त्यो इन्ट्रोस्पेक्सन चाहिँ सबै हामी समाजको हरेक मान्छेले गर्नुपर्छ जस्तो लाग्छ। अनि अहिले यो प्रिभेन्सनको कुरा चाहिँ भिक्टिमबाट कसरी गर्ने भन्ने भइरहेछ, तर पर्पेट्रेटरबाट चाहिँ कसरी गर्ने त होइन। अनि त्यसको लागि चाहिँ दण्ड चाहिँ अलिकति स्ट्रङ बनाउनै पर्छ जस्तो लाग्छ। जस्तै म चाहिँ वासिङटन डिसीमा बस्दाखेरि चाहिँ मैले चाहिँ म्यापमा हेर्न मिल्थ्यो कि सेक्सुअल डिफेन्डरहरू कहाँ कहाँ छन् भनेर, त्यो रेजिस्टर भएको हुन्छ क्या हो। त्यो त्यसरी टेक्नोलोजीको पनि हामीले युज गर्न सक्छौँ कि भनेर चाहिँ सुझाव दिन मन लाग्यो र यस्तो केही छ कि भनेर सोध्न मन लाग्यो। Thank you.
मेरो नाम चाहिँ आस्था खत्री। मैले नि सिन्धुपाल्चोकमा 2 वर्ष म्याथमेटिक्स पढाएँ। अझसम्म पनि हामी जे कुरा गरिरहेछौँ त्यो चाहिँ अजम्सनमा जस्तो लागिरहेछ कि अझै पनि अहिले जति हामी इन्टरभ्यूहरू दिइरहेछौँ, पत्रिकामा हेर्दाखेरि पीडितको बारेमा कुरा हुन्छ, पीडित चाहिँ यति वर्षको यस्तो भएको अथवा यो कुराहरू आउँछ होइन। पीडक जसले चाहिँ गरिरहेको हुन्छ नि त्यो मान्छेलाई चाहिँ अझै खोतालिएको छैन कि जस्तो लाग्छ कि। रुट कज के हुनसक्छ त, पीडकले किन गरिरहेको? I'm not defending like जसले चाहिँ भिक्टिम लाइक भिक्टिमाइजर हो जसले चाहिँ गरिरहेछ, तर रुट कजमा चाहिँ हामी कहिले जाने त?
हस्, धन्यवाद।
म हिमाल बस्नेत। मेरो प्रश्न चाहिँ सबै विद्यार्थी नेताहरूलाई, बालबालिका चाहिँ यौनजन्य हिंसामा परेका आफ्नै घर परिवारबाट, आफ्नै बाबु, ठुलो बाउ, हजुरबुवा जस्ता चाहिँ आफन्तहरूबाट बलात्कृत भएका छन्। यसलाई विशेष गरी जनचेतनामूलक कार्यक्रम गर्नुपर्ने आवश्यकता देखिन्छ। तपाईँहरू जस्ता युवा नेताहरूले कहाँ कहाँ गएर चाहिँ यो कार्यक्रमको आयोजना गर्नुभयो र कति गर्नुभयो र कतिलाई परिवर्तन गराउनुभयो?
हस्, धन्यवाद यहाँलाई। सरिताजीलाई सोध्न चाहन्छु म, हामीले गरेको अध्ययन र नेपाल प्रहरीमा परेको उजुरी हेर्दाखेरि पनि बलात्कारमा पनि सबैभन्दा बढी जुन किशोरीहरू छन् जो चाहिँ आफन्तहरूबाट नै बढी उहाँहरू हिंसा भोग्नुभएको, बलात्कृत हुनु परेको अवस्था छ। सो 2016मा एसिया फाउन्डेसनले गरेको एउटा अध्ययनले चाहिँ यौन हिंसा भोगेका प्रत्येक 4 मध्ये 3 महिलाले आफ्नै नजिकका व्यक्तिबाट हिंसा भोगेका छन् भनेर बताएको थिए। आफूले विश्वास गरेको मानिसबाट नै यस्तो खालको हिंसा हुन्छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउने त?
एउटा त गुड टच र ब्याड टचको कुराहरूलाई पनि आफूले चिनेकै मान्छेले छोएको छुवाई पनि कस्तो हो भन्ने खालको एउटा शिक्षा चाहिँ हुन पर्यो होइन प्यारेन्ट्सहरूबाटै। र अर्को कुरा चाहिँ अहिले बौद्धिक अपाङ्गताको केसमा चाहिँ बलात्कार यति धेरै भएर चाहिँ पाठेघर निकालेर फालिदिनुहुन्छ आमाहरूले उनीहरूको पिरियड सुरु भइसकेपछि, किनभने छोरीलाई रेप भइहाल्यो भने प्रेग्नेन्ट हुन्छ अनि पछि कसको के गर्नु झन् गाह्रो हुन्छ भनेर हो। यस्तो केस भइरहेको स्थितिमा चाहिँ हामीले चाहिँ हाम्रो स्कुलिङमै चाहिँ अब चाहिँ एउटा त बच्चाहरूलाई पनि सिकाउन पर्यो र स्कुलिङमै पनि कस्तो खालको व्यवहारहरू चाहिँ हिंसा हो र कस्तो खालको व्यवहारहरू गर्नुपर्छ भनेर चाहिँ जबसम्म च्याप्टर च्याप्टर गरिँदैन तबसम्म चाहिँ अझ धेरै गाह्रो छ हामीले जति गरे पनि। र आत्मरक्षाका स्किलहरू चाहिँ हामीले डेफिनेटली चाइल्डहुड पिरियडबाटै सिकाउनुपर्छ।
अब्दुसजी, तपाईँहरू त नयाँ राजनीतिक शक्ति, नयाँ एजेन्डा हुनुपर्ने होइन? अरू विद्यार्थी सङ्गठनका नेताले के भन्नुभयो भने हामी ठुला ठुला राजनीतिक एजेन्डामा सँगै भयौँ, एउटा व्यक्ति एउटा किशोरी बलात्कृत हुनु यो देशको मूल राजनीतिक एजेन्डा होइन।
हो, डेफिनेटली हो। हामीले अहिलेसम्म के गऱ्यौँ त भनेर हेर्दाखेरि जस्तै कञ्चनपुरको त्यो घटनालाई सबैभन्दा बढी हुन्छ नि सडकबाट र हामीले जति सक्छौँ त्यो ठाउँबाट सबैभन्दा बढी आवाज उठाएको सम्भवतः हामीले नै होला।
त्यस कारणले
तर यो पनि त एउटा राजनीतिक एजेन्डाको रूपमा डेभलप भएको छ। एउटा Kanchanpur घटना मात्रै होइन नि त, धेरै घटनाहरू भइराखेका छन्, त्यस विरुद्ध यहाँहरूको अभियान खोइ त?
what is wrong on that? त्यही त, no, what is wrong in that? हो, एक्ज्याक्टली। मैले तपाईँलाई यो कार्यक्रम मार्फत के भन्नुपर्छ भने हामी अलट अफ टाइम्स पोलिटिक्सभन्दा बाहिर बसेको मान्छेहरूले चाहिँ कुनै पनि घटनामा कुनै पनि पोलिटिकल पार्टीले सपोर्ट गर्यो र त्यसलाई मुद्दा बनायो भने चाहिँ ए राजनीतिकरण गर्न खोजियो होइन, तिमीहरूले पोलिटिकल बेनिफिट लिन खोज्यौ भनेर भनिन्छ, हामीलाई आरोप लगाइन्छ हो। तर बुझ्नुपर्ने कुरा के हो भने यदि हामीले त्यो काम गरेनौँ भने त्यो कहिले पनि त्यो नेसनल कन्सर्नको विषय बन्दै बन्दैन। हामीले आवाज नउठाएको भए जसरी हुन्छ नि अधिकांश रेप केसेसहरूमा त्यो घटना त्यहीँको त्यहीँ बिलाउँछ, पोलिटिकल राडारसम्म कहिले पनि आइपुग्दैन, तबसम्म ती घटनाहरू मिडियामा अनि त्यस पछाडि यसरी ऊ आउँदै आउँदैन। हामी माइतीघर मण्डलामा गएर त्यो नउभिदिएको भए लगभग अहिलेसम्म यसको चर्चा हुँदै हुँदैन थियो। हेर्नु,
हजुर सुशीलजी, विद्यार्थी सङ्गठनहरूले के अभियान चालेका छन् त, के के गर्नुभयो भनिदिनुहोस् न।
हामीले नगरेको भन्ने छैनौँ, त्यो तपाईँहरूले देख्नु भएकै छ र जति बलियोसँग गर्न सक्ने त्यति गर्न सकेका छैनौँ। हामीले नीतिगत रूपले हामी विद्यार्थी सङ्गठन, हामी स्कुल लेभलसम्म पुग्छौँ। स्कुल लेभलसम्म हाम्रो नीतिगत सवालको रूपमा हाम्रा विचार बुझाउने मात्रै होइन, हामीलाई पढाउने टिचर, मैले दुःखको साथमा भन्नुपर्छ, अहिले जसरी तपाईँसँग मैले कन्फिडेन्ट रूपले सवालमा छलफल गरिरहेको छु, हिजो मैले 7-8 क्लासमा पढ्दै गर्दा मलाई पनि यो यौन शिक्षा अथवा यिनै यिनै शिक्षाहरूमा टिचरले पढाउँदै गर्दा मेरो अनुहार पनि रातो हुन्थ्यो होला, किनकि त्यो बेलाको हामी त्यही संस्कारबाट माथि उठ्यौँ र मेरो अनुहार जति रातो हुन्थ्यो त्योभन्दा बढ्ता अनुहार चाहिँ मलाई पढाउने शिक्षकको रातो हुन्थ्यो। जति बढ्ता हामीले चेतना फैलायौँ त्यति नै हामीले यसलाई चाहिँ कम स्वरूपमा हाम्रो समाजमा यी घटना घट्छन् भन्नेतिर लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर
होइन भने हाम्रो मुभमेन्ट ज्ञापन पत्र, धरना, भाषणले मात्र यो सवाललाई रोकाउन सक्छौँ जस्तो मलाई लाग्दैन। योभन्दा माथि उठेर चेतनाको स्तर बढाउनुको विकल्प केही छैन जस्तो मलाई लाग्छ।
हजुर, म एकैछिन रोक्छु।
नमस्ते, म सुबोध ओली। म प्रश्न गर्न चाहन्छु एसपी साहबलाई, हत्या भइसकेपछि, बलात्कार भइसकेपछि हत्यारा पक्रन किन तुरुन्तै पुलिस प्रशासन लाग्दैन? अहिलेसम्म जति हत्या जति बलात्कारहरू भइरहेका छन् त्यहाँ उसले कारवाही भोगेको छ भन्ने कुरा हामीले किन सुन्न पाउँदैनौँ?
म सन्तोष गुरुङ, विद्यार्थी। जस्तै मैले लामिछाने सरलाई भन्न चाहन्छु, जस्तै तपाईँहरूको अहिले जुन अहिले सरकार छ, तपाईँहरू किन बोल्नुहुन्न सडकमा? तपाईँहरूले बोल्न पर्ने, तपाईँहरूले सबै तपाईँहरू भन्नुहुन्छ विद्यार्थी सङ्गठन एउटा सत्यको पक्षमा बोल्ने भन्नुहुन्छ, तब किन तपाईँहरू अहिले चाहिँ किन सरकारको विरुद्ध आफ्नो सरकार भएर नबोल्नु भएको हो कि? तपाईँहरू खै कहाँ बोल्नु भएको छ? तपाईँहरू भन्नुहुन्छ हामीले ठाउँ ठाउँमा गएर गाउँ गाउँमा गएर जनचेतना देखा के अरे गरिरहेका छौँ, बढाइरहेका छौँ, तपाईँहरूले कहाँ गएर बोल्नुभयो? Thank you.
हस्, धन्यवाद यहाँलाई।
म किरण भट्टराई। मेरो प्रश्न सम्पूर्ण विद्यार्थी सङ्गठनका प्रतिनिधिज्यूहरूलाई, तपाईँहरूको देशभरको स्कुल तथा क्याम्पसमा आफ्नो सङ्गठनहरू छ र स्पेसली यो महिला हिंसाको भिक्टिमहरू चाहिँ स्कुल तथा क्याम्पसमा पढिरहेको विद्यार्थीहरू भइरहेको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो सङ्गठनको तर्फबाट चाहिँ त्यो स्कुल र क्याम्पसको त्यो कम्पाउन्डभित्रको विद्यार्थीहरूलाई चाहिँ कसरी स्कुलिङ गरिरहनु भएको छ?
क्वेसनको लागि तपाईँहरूले नेसनल रिप्रेजेन्टेटिभ्स भइसकेपछि उहाँले तपाईँलाई आन्सरै गर्नुपर्छ, किनकि उहाँले देशको लागि के गरिरहेको छ भने डिरेक्ट लेभलमा उहाँ देख्नुहुन्छ। तर इन्डाइरेक्टली होस् या डिरेक्ट लेभल होस्, जेसुकै होस्, रोल त तपाईँहरूको पनि त स्टार्ट हुन्छ नि, मेरो पनि स्टार्ट हुन्छ नि। म मेरो बहिनीलाई भाइलाई चाहिँ चुप लाएर बस्दा आज व्रत नबोल भन्ने, अनि म बाहिर आएर चाहिँ देश ठुलो, मान्छे ठुलो, यो ठुलो, सरकारले गरेन भनेर कहिलेसम्म भन्ने। आफ्नो यो बलात्कार जस्तो टपिकलाई चाहिँ टपिक होइन यो, यसले आफ्नो आफ्नो घरबाट जबसम्म तपाईँहरूले चेन्ज ल्याउनुहुन्न नि तबसम्म यो तपाईँहरूले एज अ टपिकै लिएर जानुहुन्छ। सो that's what मलाई चाहिँ एकदम एड गर्नु मन लाग्यो यो प्रश्नहरू सुनेर चाहिँ।
हस्, धन्यवाद प्रियाजी।
I'm sorry I was boiled up.
आजको हाम्रो छलफल पनि हरेक युवाको आफ्नो भूमिका चाहिँ के हुन्छ त भन्नेमा नै हाम्रो छलफल हो। व्यक्ति आफैले चाहिँ के गर्न सकिन्छ त युवाहरूले भन्ने विषयमा नै हाम्रो छलफल थियो। म प्रियाजीलाई धन्यवाद दिन चाहन्छु। हजुर,
म लीलामणि घिमिरे, पाटन क्याम्पसबाट। प्रहरी मेरो साथी भन्ने नारा चलेको लगभग एक वर्ष जति बितिसक्यो, तैपनि प्रहरी पुलिस चौकीमा गएर रिपोर्ट गर्न चाहिँ हिचकिचाइरहेको अवस्था छ। यो किन होला? यो मलाई प्रश्न पारिदिनुहोस्। र प्रहरी कसको चाहिँ साथी हो त?
हस्, धन्यवाद। अब्दुसी, कहिलेकाहीँ यो केटा मान्छे हुँदा पनि कता कता आफूलाई चाहिँ गिल्टी फिल हुँदैन? यो बलात्कारका घटना एकदमै धेरै आइराखेका छन्, एउटा पुरुष भएर सोच्दाखेरि चाहिँ।
यो अब कहिलेकाहीँ यति धेरै रेप केसेसहरू को सामना गर्नुपर्छ, सुन्नुपर्छ न्युज, हरेक बिहान पत्रिका पढ्दाखेरि त्यही पढ्नुपर्छ होइन। बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिला चिया खाँदै हेऱ्यो भने त्यो फ्रन्ट पेजदेखि लास्ट पेजसम्म कतिवटा मोटिभेटिङ न्युज हुन्छ र कतिवटा डिमोटिभेटिङ न्युज पढेर अनि हामीले दिनको सुरुवात गर्छौँ। त्यतिखेर केटा भएको कारणले मात्रै होइन, हामीले कस्तो समाज बनाइरहेछौँ, कस्तो देश बनाइरहेछौँ। अनि व्यक्तिगत रूपमा त अधिकांश हामी यो यहाँसम्म पहुँच राख्ने मान्छेहरू आफ्नो पर्सनल लाइफस्टाइल त रमाइलैसँग बिताउन सक्ने मान्छेहरू हौँ, तर त्यो नगरिकन होइन यही समस्यालाई नै चेन्ज गर्नुपर्छ भनेर बसेको मान्छे भएको भएर चाहिँ त्यसले यो समस्या छ, यसलाई सोलुसन फाइन्ड आउट गर्नुपर्छ, आइडेन्टिफाई गर्नुपर्छ भन्नेतिर चाहिँ छ। तर कहिलेकाहीँ त्यसले पीडा चाहिँ दिन्छ, डेफिनेटली पीडा दिन्छ। जब एकजनाले उपद्रो गर्छ होइन, एकजनाले बिगार गर्छ, त्यस पछाडि अनि सारा केटाहरू यस्तो हुन्छन् भनेर जसरी त्यो ब्लेमिङ हुन्छ नि, ब्लेम डेफिनेटली आउँछ।
जसरी ब्लेम त आउँछ नि त।
अनि त्यसले अलिकति असहज चाहिँ डेफिनेटली उ गर्छ। तर यो व्यक्तिको मात्रै समस्या होइन, यसलाई चाहिँ हामी सबैजनाले नै कलेक्टिभली डिल गर्नुपर्छ।
हजुर सरिताजी, अन्त्यमा के भन्नुहुन्छ, यो युवाहरूको भूमिका चाहिँ के हुनुपर्छ त? व्यक्तिगत तवरबाट जहाँ आफू छौँ अनि संस्थागत रूपमा पनि युवाहरूले गर्न सक्ने चाहिँ के छ त यो बलात्कार विरुद्धको अभियानमा, यसलाई अन्त्य नै गर्नलाई?
हस्, यसलाई अन्त्य नै गर्नलाई चाहिँ एउटा चाहिँ के लिनु पर्यो भने अघि नै भने जस्तो यसलाई चाहिँ मेरो मुद्दा हो, मेरो पनि घरमा हुन सक्छ भन्ने कुरा चाहिँ दिमागमा राख्नु पर्यो हामी युवाहरू सबैले। र हामीले सञ्चालन गर्ने विभिन्न तालिमहरूमा एटलिस्ट युवाहरूले सञ्चालन एटलिस्ट 1 घन्टा 2 घन्टाको टपिक अथवा कुनै एउटा समूह कार्य हुन्छ कि के हुन्छ, एउटा छलफलमा पनि ल्याउनु पर्यो। र अर्को चाहिँ कलेज लेभलमा विभिन्न हामी वक्तित्व कला गर्छौँ, विभिन्न प्रतियोगिता गर्छौँ युथहरूको स्किल डेभलपमेन्ट, अनि यो टपिकमा चाहिँ के गर्नु पर्ला भूमिका भनेर why not यो युथहरूलाई सोच्न बाध्य पार्ने खालका कार्यक्रमहरू पनि सञ्चालन गर्नु सकिन्छ होला। संस्थाको तर्फबाट त जस्तै आत्मरक्षा सँगसँगै लानु पर्यो, यदि डिफिकल्ट सिचुएसन आयो भने मैले कसरी जुझ्ने त भन्ने कुरा सिकाउँछ। र अर्को कुरा चाहिँ महिला बलात्कार अनि यौनजन्य हिंसा अनि घरेलु हिंसा यो सबै महिलाको मुद्दा हो, महिला तिमीहरू महिलाको मुद्दा भन्न छोड्न पर्यो, समाजको मुद्दा हो, यो हाम्रो मुद्दा हो भनेर चाहिँ अलिकति आत्मसात गर्नु पर्यो र त्यो कुरालाई चाहिँ व्यवहारमा पनि लागू हुन पर्यो। र जसरी अरू कुरामा टायर बन्छ, जसरी अरू कुरामा आन्दोलन बन्छ, माइती घर मण्डला मात्र होइन देश देशमा चाहिँ यो विभिन्न खालका सचेतनामूलक कार्यक्रमहरू चाहिँ हुनु पर्यो युवाहरूको क्षेत्रबाट।
हजुर, अब धेरै प्रश्न चाहिँ प्रहरीलाई नै आउँछ। हामी जुनसुकै कार्यक्रममा जान्छौँ प्रहरी चाहिँ एउटा सुरक्षाको लागि चाहिँ खटेको हुन्छ। कति सुरक्षाको लागि खट्दा खट्दै पनि आरोपहरू आउँछ कि तपाईँहरूलाई कस्तो लाग्छ यो अनुसन्धानमा आफू संलग्न पनि हुने तर आरोप पनि खाइरहने एउटा पुरुष पनि हुनुहुन्छ, कता कता कहिलेकाहीँ के सहयोग भइदिए हुन्थ्यो उहाँहरूबाट भन्ने लाग्छ, भनिदिनुहोस् न। कति आरोप मात्रै खाने, सहयोग पनि त गर्नुपर्छ नि प्रहरीलाई अनुसन्धानका लागि।
होइन, यस्तो ठिक ठिक हामी यसलाई पोजिटिभली लिन्छौँ। जस्तो भाइले भन्नुभयो धेरै घटनाहरू घट्यो तर प्रहरीले चाहिँ अनुसन्धान गर्न सकेन, तत्काल प्रहरी पक्राउ भएन भन्ने सन्दर्भमा चाहिँ धेरै घटनाहरू घटेकोमा धेरै घटनाहरूको चाहिँ प्रहरीले अनुसन्धान गरेर कानुनको दायरामा ल्याइसकेको अवस्था हो। मात्र एउटा चाहिँ हाम्रो निर्मलाको केसमा अहिलेसम्म हामीले सफलता हात पार्न नसकेको अवस्थाले गर्दाखेरि त्यो देखिएको छ। अब हामीमा के किसिमको कस्तो कल्चर छ भन्दाखेरि हामीले राम्रो कामलाई चाहिँ हामी ख्याल गर्दैनौँ, नराम्रो कुराको भरि ध्यान दिने पनि हाम्रो चलनहरू छन्। मैले यहाँहरूलाई भन्नुपर्दाखेरि म योभन्दा पहिला कमजोरीको कुरा मात्रै बढी ध्यान गरिन्छ।
कहिलेकाहीँ कमजोरीको बढी टीका टिप्पणी।
म योभन्दा पहिला पनि धनुषामा जिल्लामा बसेर अहिले एक हप्ता पहिला त्यहीँ बसेर आएको 9 वर्षको बालिकालाई त्यसरी रेप गरेर चाहिँ मारेर फ्यालेको मैले तत्काल चाहिँ पत्ता लगाएर 2 दिनभित्र पत्ता लगाएर त्यसलाई चाहिँ कानुन बमोजिम गरेर अहिले आजीवन जेल गइसकेको छ। किनभने हामीले काम गरिरहेका छौँ। कतिपय कुराहरू प्रहरीमा पनि कमजोरी होला नि, किनभने हामीले गरेका कामहरू चाहिँ हामीले आम नागरिक समक्ष पुर्याउन नसकेको कारणले पनि त्यो किसिमको चाहिँ कन्फिडेन्स हामीले उहाँहरूमा दिन नसकेको अवस्था नि हुनसक्छ, त्यो कुराहरू होलान्। र अर्को भाइले भन्नुभएको थियो जुन हामीले चाहिँ प्रहरी मेरो साथी भन्ने सन्दर्भमा, र प्रहरीले चाहिँ प्रहरी मेरो साथी भनेको चाहिँ के भने प्रहरी र आम नागरिक मिलेर नै हामीले समाजमा अपराधहरू नियन्त्रण गर्नुपर्छ, त्यो गर्दाखेरि सहज हुन्छ भन्ने हिसाबले त्यो आएको कुरा हो।
र त्यो कुराहरू हामीले समाजमा हरेक तह तब्कामा चाहिँ हामीले लान नसकेको कारणले गर्दाखेरि जुन किसिमको रिजल्ट हामीले चाहिँ अपेक्षा गरेका थियौँ त्यो आइसकेको अवस्था होइन। तैपनि अझै हामीले चाहिँ अहिले नयाँ त्यसलाई अझै परिष्कृत गरेर समुदाय प्रहरी साझेदारी कार्यक्रम भनेर चाहिँ त्यसलाई अझ व्यापक रूपमा लगिएको छ। यसमा चाहिँ हामीले जुन यो रेपदेखि लिएर अन्य समाजमा हुने घटनाहरूको सन्दर्भमा कसरी चाहिँ हामी समाजसँग मिलेर आम नागरिकसँग मिलेर चाहिँ त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ, समाजको कुन पाटोहरूमा चाहिँ त्यसलाई हिट गर्दाखेरि त्यो चाहिँ समस्याको समाधान हुनसक्छ, त्यो समस्याहरू चाहिँ हुनसक्छ भन्ने हिसाबले हामीले सचेतनामूलक कार्यक्रम र अन्य प्रिभेन्टिभ एप्रोचहरू पनि हामीले सञ्चालन गरिरहेको अवस्था छ। हामी यसरी जान्छौँ। के गर्यो भने
यो बलात्कारको घटनालाई छिटोभन्दा छिटो उजुरीमा ल्याउनका लागि, अनुसन्धानमा सहयोग गर्नका लागि प्रत्येक व्यक्तिको भूमिका हुन्छ नि, तपाईँहरूलाई कस्तो खालको सहयोग चाहिन्छ कि?
ल्याउनको लागि हुन्छ। हजुर, यसमा म के भन्न चाहन्छु भन्दाखेरि बलात्कारको घटना भइसकेपछि त्यसलाई तत्काल प्रहरीकोमा नोटिसमा आउन जरुरी पर्छ तत्कालै। कतिपय घटनाहरू चाहिँ 2-4 दिनपछि अथवा कतिपय अवस्थामा त 15-20 दिनपछि पनि प्रहरीको उसमा आइसकेको त्यस्ता केसका हामीसँग छन्। त्यस्ता केसहरू चाहिँ फेरि के हुन्छ भन्दाखेरि मैले अघि नै यहाँहरूलाई भने नि, प्रहरीमा ढिला हुने बित्तिकै त्यसको चाहिँ प्रमाणको पनि लोप भइसकेको हुन्छ र प्लस चाहिँ अभियुक्त चाहिँ फरार भइसकेको हुन्छ अथवा उसले चाहिँ आफ्नो हिसाबले चाहिँ सेफ साइड अथवा सेफ ल्यान्डिङ गरेर बसिसकेको हुन्छ, उसलाई पत्ता लगाउन सकिँदैन, त्यस्तो अवस्थाहरू हुन्छ। त्यसले गर्दाखेरि तत्कालको चाँडोभन्दा चाँडो चाहिँ प्रहरीमा रिपोर्टिङ गर्ने र आफूले सकिन्छ भने प्रहरीलाई त्यसको चाहिँ अपराधमा संलग्न व्यक्तिको सूचनाहरू हुनसक्छ भने त्यो अनुसार गोप्य रूपमा दिन सकिन्छ, त्यो गर्ने। र प्रहरी अपराध बलात्कारका घटनाहरूलाई नहुनबाट बचाउनको लागि पनि आम नागरिकको उत्तिकै भूमिका हुन्छ। यहाँ हाम्रो प्रिय बहिनीले धेरै भनिसक्नु भएको छ, हाम्रो समाजको चाहिँ कारणले गर्दाखेरि अपराधको घटनाहरू घटिरहेका छन्। रेप कल्चर भन्नु बडो सान्दर्भिक लाग्यो मलाई।
प्रहरीमा पनि कहिलेकाहीँ उल्टै पीडितमाथि पनि अनेक प्रश्न गरेको भन्ने आरोपहरू पनि आउँछ। प्रहरीमा गइसकेपछि चाहिँ उल्टै महिलालाई जो पीडित छ उसैलाई प्रश्न गर्ने छ भनेर पनि एउटा मात्रै म ललितपुरकै उदाहरण यहाँलाई भन्न चाहन्छु। एउटा बलात्कारको उजुरी लिएर प्रहरी कार्यालय पुगेकी एउटी युवतीलाई चाहिँ रक्सी खाएर गाडीमा हिँड्ने अनि उल्टै बलात्कार भयो भन्ने भनेर चाहिँ सुरुमा चाहिँ उजुरी लिन नमानेको, पछि मिडियामा आइसकेपछि मात्रै उजुरी लिएको, यस्ता घटनाहरू पनि छ नि।
त्यो यदि प्रहरीले त्यसो गरेको भने त्यो गैर व्यावसायिक क्रियाकलाप हो, त्यसमा हामी सङ्गठनले त्यसलाई चाहिँ क्षम्य गर्दैन। र कुनै पनि घटना प्रहरीमा आइसकेपछि त्यसलाई चाहिँ त्यो हिसाबले नै त्यसलाई चाहिँ डिल गर्नु जरुरी हुन्छ र त्यही अनुसार प्रहरीले अनुसन्धान प्रक्रिया सुरु गर्छ। त्यसरी चाहिँ जान्छौँ हामी।
हजुर प्रियाजी, हामी नाटक हेर्छौँ, फिल्ममा भयो, त्यस्तै गरी कहिलेकाहीँ साहित्यहरूमा पनि यस्तो हामीले पढ्न, देख्न, सुन्न पाउँछौँ कि त्यस्तो खालको सिनहरू देखाइन्छ, त्यस्तो खालको साहित्यमा लेखिन्छ, नाटकहरूमा देखाइन्छ, त्यसपछि ऊ बलात्कृत भएको घटना पनि देखाइन्छ। अब यही संस्कृतिमा यस्तै पढेर यस्तै फिल्म हेरेर हुर्केका यो युवाहरूबाट चाहिँ हामीले कस्तो खालको आशा गर्ने त अब?
जति पनि डिरेक्टर्सहरू हुनुहुन्छ, जसले मुभी बनाउनुहुन्छ, स्क्रिप्ट लेख्नुहुन्छ, अब चाहिँ it's high time that तपाईँहरूले चाहिँ अब चाहिँ वुमेनलाई चाहिँ एज अ डल उसलाई अब्जेक्टिफाई गरेर त्यस्तो स्क्रिप्टहरू लेख्न अब चाहिँ बन्द गर्नु पऱ्यो कि अब it's high time के अब अझै हामीले चाहिँ हुन्छ नि अझै के होला अनि त्यसपछि बन्द गरौँला भन्ने हुँदैन कि एउटा ब्यान्ड जस्तो वर्डहरू हुँदैन, सेन्सर बोर्डका जान्छ त्यही पनि चुकिरहेको हुन्छौँ हामी। सो मेरो रिक्वेस्ट चाहिँ यो फिल्म बनाउने तपाईँले फिल्म मेकिङ फिल्मकोहरू बेसी कुरा गर्दा चाहिँ अब चाहिँ it's high time तपाईँहरूलाई मान्छेहरूले एज अ रोल मोडल हेरिरहेको हुन्छ, एज अ चेन्ज मेकर हेरिरहेको हुन्छ। सो तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ एज अ राम्रो तरिकाले लिएर जानु, एज अ राम्रो बाटो लिएर जानु। त्यो जे पाए त्यही म पैसा बनाउनुको लागि जे पनि गर्छु भनेर चाहिँ एउटा सोसाइटी चाहिँ बिगार्नतर्फ चाहिँ नलानु भन्छु। पहिला हामीले जहिले पनि के यस्तो नगरौँ न भन्दाखेरि हामी सिधै के भन्छौँ नि, होइन चलन चल्ती हो, अब यस्तो आफ्नो पूर्वकाल सबैले गरि नै रहेछ, अब होस् भनेर। पहिला गल्ती थियो मान्छौँ, तर तपाईँहरू अब चुप लाएर चलन चल्तीको नामलाई दोष दिनु भनेको अब तपाईँको मेरो गल्ती हुन्छ। यसैले अब चाहिँ हाई टाइम प्लिज स्टप गर्नु यस्तो बिहेभियरहरू, आफ्नो घरमा चेन्ज ल्याउनु, किनकि जुन दिन तपाईँको सोच एक्चुली कराउन थाल्छ हरेकको घर बोल्छ, अनि जब हरेक घर घर बोल्छ तब हरेक छोरी छोरी अगाडि आएर चाहिँ हुन्छ नि म मेरो लागि मलाई कसैले छुन पाउँदैन, कसैले यस्तो गर्न पाउँदैन तब भन्छ।
हस्, धन्यवाद यहाँलाई। आरसीजी, हामी विद्यालय स्तरमा हेऱ्यौँ भने किशोरीहरू असुरक्षित छन्, क्याम्पसमा पनि किशोरीहरू असुरक्षित छन्, विद्यालयका शिक्षकहरूबाट भएका बलात्कारका घटना पनि एकदमै धेरै आइराखेका छन्। यहाँको विद्यार्थी सङ्गठनले त्यतातिर ध्यान दिएको छ कि छैन? अब त्यतातिर ध्यान दिनुपर्छ जस्तो लाग्दैन यहाँलाई?
यस्ता घटनाहरू नहोस् भनेर हामीले आवाज उठाइरहेकै कारणले यो सम्मको अवस्था छ। हिजो घटना हुन्थ्यो, ढाकछोप हुन्थ्यो, अहिले घटना उत्खनन भएको छ र अब घटनालाई निर्मूलीकरण गर्नका लागि नै हामीले यो छलफलको आयोजना गरेका छौँ र आगामी वर्षहरूमा तपाईँहरूले यो च्याप्टरमा नभइकन अर्को च्याप्टरमा प्रवेश गरेर बहस हुनेछ र यो च्याप्टर क्लोज हुनेछ।
त्यो आगामी वर्ष भनेको कति वर्षपछि होला त?
छिटो तपाईँ हाम्रो भूमिका अहिले प्रियाजीले भने जस्तै गरी हामी आम दर्शकहरूले त्यसरी नै लाग्यो भनेदेखि विदिन 1 इयर यो सब चाहिँ घटना चाहिँ बन्द गर्न सक्दैनौँ र हामीले कस्ता कस्ता परिवर्तन गऱ्यौँ भने यो त समाजजन्य चाहिँ परिस्थितिबाट उत्पन्न भएको घटनाहरू हुन् भनेपछि हामीले हाम्रा प्रत्येक बालबालिकाहरूलाई, मूलत बालकहरूलाई, तपाईँ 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 जो यो हेर्नु भएको छ, कसै न कसैको एउटा छोरो त बलात्कारी हो, उसलाई त्यो घटना घटे बापत पाउने दण्डको बारेमा परिवारभित्रैबाट अवेरनेस गर्नु पर्यो। यो कुरामा हामीले हिजोदेखि लागिरहेका छौँ, भोलिका दिनमा पनि झन् लाग्नेछौँ,
आरसीजी, तपाईँको अहिले हामीले बलात्कारका घटना सबैभन्दा बढी प्रदेश 1मा र त्यसपछि प्रदेश 3मा बढी चाहिँ उजुरीहरू आएका छन् नेपाल प्रहरीको तथ्याङ्क हेर्दा। तिनै तहमा तपाईँको सरकार पनि छ, केन्द्रमा पनि तपाईँहरूकै सरकार छ। कहिलेकाहीँ यो सरकारले मात्रै गरेर हुँदैन, कानुन कार्यान्वयन गराउनका लागि सरकारले पनि एकदमै राम्रो रूपमा काम चाहिँ गर्नुपर्छ।
काम गर्नुपर्छ। मूलत हामी सङ्घीय शासन व्यवस्थामा प्रवेश गरिरहेका छौँ। सबैले स्थानीय तहमा हामीले एउटा युनिट बनाएर नै यस्ता किसिमका घटनाहरूको बारेमा समाजमा जनचेतना फैलाउनका लागि चेतनामूलक गतिविधिहरू सञ्चालन गर्नका लागि मैले यो जसले यो कार्यक्रम हेरिनु भएको छ र समाजमा यस्ता खालका कार्यक्रम लैजानका लागि पनि मैले यो तपाईँको यो सार्वजनिक बहस मार्फत आह्वान गर्न चाहन्छु। र अघि यहाँ प्रश्न उठाउनु भयो, विद्यार्थी आन्दोलन कहिले पनि सत्तापक्षीय हुँदैन, यो प्रतिपक्षीय आन्दोलन यसको मूल धर्म हो। हामीले सरकारका राम्रा कामहरूको बारेमा समर्थन गर्छौँ, त्यो सानो स्वरमा मात्रै समर्थन गर्छौँ, तर नराम्रा कुराहरूको चाहिँ विरुद्ध चाहिँ आवाज चाहिँ हामी चर्को र बुलन्द रूपमा उठाउँछौँ,
हजुर, अन्त्यमा निर्मलाजी, कानुनमा चाहिँ एकदमै कडा छ नेपालमा, बलात्कारको मुद्दामा चाहिँ कानुन चाहिँ एकदमै बलियो छ।
हो।
हाडनाताकरणीमा आजीवन जेल सजाय पनि छ। अब अहिले कम्तीमा पनि 12 वर्ष चाहिँ न्यूनतम बलात्कार विरुद्धको जुन मुद्दाहरूमा चाहिँ जेल सजाय पनि छ। तर हामी कहाँ अहिले पनि यो कानुनबारे चाहिँ विद्यालयका युवाहरूलाई अथवा स्कुलका युवाहरूलाई थाहा छैन, उनीहरूलाई थाहा थिएन 18 वर्षभन्दा मुनिको सम्बन्ध चाहिँ गैर कानुनी हो भन्ने कुरा, जसका कारणले उहाँहरू अहिले जेलमा हुनुहुन्छ।
अब त्यो विद्यालयमा दिने शिक्षाहरूको त धेरै ल्याकिङ त धेरै नै छ। हामी कस्तो खालको शिक्षा दिइरहेछौँ कि हामी कति थ्योरीहरू पढाइरहेछौँ। इभन म पनि प्लस टूदेखि मास्टरसम्म पढाउँछु, अनि म कतिपय कुराहरू पढाउँदै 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 जान्छु, इभन यो प्लस टूसम्मलाई। त्यसमा पढाउँदाखेरि आफूलाई के लाग्छ भने मैले चाहिँ पढाएँ, तर मैले पढाएको यो कुरा चाहिँ कहाँ यिनीहरूले लागू गर्छन् त, त्यो कुनै पनि छैन कि त्यसलाई हामीले त्यो बाहिर ल्याएर प्र्याक्टिकली गर्ने कुराहरूमा चाहिँ कोही पनि छैन, देखिँदैन। म आफैलाई अप्ठ्यारो लाग्छ। भनिसकेपछि अब हामीले सिकाउने के हो कि प्र्याक्टिकल कुराहरू कसरी सिकाउने कानुनमा, अथवा यो कार्यहरू कसरी सही हो अथवा कसरी गलत हो, त्योभन्दा पनि अझ यसलाई कसरी लाँदा हुन्छ भनेर हामीले सिकाउन किन सकिँदैन, किन कोर्स अफ स्टडीमा राख्न सकिँदैन? अझ अहिले त झन् नैतिक शिक्षा भन्छु म, कतिपय कुराहरू एकदम फ्यामिली स्ट्रक्चरहरू हामी एकदम न्युक्लियर फ्यामिलीमा सहर बसाइसराई गरेर सहरमा आउँदाखेरि जहाँ रिलेसनको भ्यालुहरू कम हुँदै गएको छ, त्यसमा त हामी नैतिक शिक्षा त स्कुलबाटै अथवा कलेजबाटै सिकाउनु पर्ने हो, त्यसमा पनि हामी ल्याकिङ गरिरहेको छौँ कि।
हजुर सुशीलजी, अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ? एउटा विद्यार्थी मात्रै पनि होइन, विद्यार्थीको नेता मात्रै पनि होइन, यो समाजको एउटा जिम्मेवार नागरिक पनि हुनुहुन्छ तपाईँ। हरेक जिम्मेवार नागरिकले चाहिँ आफ्नो ठाउँबाट के गर्न सक्छन् त?
मैले पछिल्लो 6 वर्षको प्रहरीमै दर्ता भएको डाटा बुझेको थिएँ। 6629वटा चाहिँ रिपोर्ट चाहिँ प्रहरीमै दर्ता भएछ भनेपछि प्रहरीकोमा नआइपुग्नेको सङ्ख्या कति होला हामीले इमेजिन गरौँ। जुन त्यो रङ प्रवृत्ति छ त्यो प्रवृत्तिलाई चाहिँ सामाजिक बहिष्कार गर्न सक्ने जुन क्षमता अथवा यो बहस हामीले जबसम्म गर्न सक्दैनौँ त्यो बेलासम्म समाज परिवर्तनको परिकल्पना हामी गर्न सक्दैनौँ। त्यो कारणले एउटाले अर्कालाई दोष देखाउने भन्दा पनि परिवर्तनको सुरुवात हामीबाटै गर्न सक्छौँ र गर्नुपर्छ भनेर लागौँ। र विद्यार्थी सङ्गठन र विद्यार्थी सङ्गठनले अहिलेसम्म राजनीतिक परिवर्तनको नेतृत्व त गर्यो नै, सँगसँगै सामाजिक अभियानमा नलागेको भन्ने होइन। जति धेरै हामी राजनीतिक परिवर्तनमा हाम्रो इफोर्ट लगायौँ त्यति हामीले सामाजिक परिवर्तनको अभियानमा लगाउन नसकेको तितो यथार्थ हो। अब हामी सामाजिक राजनीतिक परिवर्तन त गरिसक्यौँ, अब हामी सामाजिक अभियानमा हामी त्यति नै इफोर्ट लगाउनेछौँ। त्यतातिर हामी सबै लाग्नको निमित्त म प्रतिबद्ध छु र हामी सबै प्रतिबद्ध हुन अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले कार्यक्रममा निशानामा बालिका बलात्कार विरुद्ध युवाहरू यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा विद्यार्थी नेता सुशील भट्ट, त्यसै गरी निर्मला ढकाल, आरसी लामिछाने, प्रिया सिगदेल, गोविन्द थपलिया, सरिता लामिछाने र अब्दुस मियाज्यू, यहाँहरू सातैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा सरोकारवाला व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।